नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहे। र सम्पूर्ण साथीहरू, चिसो बढेको छ, सम्पूर्णले आफ्नो स्वास्थ्यमा अलिक ख्याल गर्नुहोला र भन्दै म चाहिँ हजुरहरू सामुन्ने एउटा न्यू ब्लग लिएर आएको छु। र मेरो आजको ब्लग चाहिँ अलिक युट्युबसँग सम्बन्धित छ। अब साथीहरू, भिडियो नराम्रो भए पनि अलिक ध्यान दिएर सुन्नुहोला, किनभने काम हामीलाई सबैलाई काम लाग्न सक्छ। हुन त अब मलाई त्यत्रो जानकारी पनि छैन र म त्यत्रो ठुलो युट्युबर पनि होइन, भर्खर सिक्दैछु। म पनि हजुरहरू जस्तै नयाँ हो, सिक्दैछु, यसो केही होला भनेर र पनि कोसिस गर्दैछु मेरो तर्फबाट। र साथीहरू, अब युट्युबमा चाहिँ फाइनली 2026 को चाहिँ नयाँ पोलिसी आएको छ भनेर न्युज आइरहेछ होइन। अब त्यो कुरो हामीलाई सबै कुरो थाहा हुँदैन, किनभने ठुल्ठुला क्रिएटरहरू लाख लाख सब्सक्राइबर लिएर बस्नेहरू उनीहरूलाई थाहा होला, हामीलाई त्यो पुरै भित्रसम्म कुरो थाहा छैन। तर आजकल मैले सुनेको र जानकारी भएअनुसार युट्युबमा साथीहरू, हामी धेरै युट्युबको 2026मा धेरै नियमहरू चेन्ज भएको छ। अब त्यो सबै हामीलाई अहिले थाहा नभए पनि पछि थाहा होला। तर फाइनली मैले सुनेको चाहिँ साथीहरू, अहिले जुन यो युट्युबमा छ हाम्रो पुराना साथीहरू त अब कतिको मोनिटाइज भएर पनि मोनिटाइज हुने भएको साथीहरूलाई नै समस्या हुनसक्छ, त नभएकालाई त झन् समस्या छ। किनभने साथीहरू, युट्युबले जो नयाँ नियम ल्याएको छ, हामी युट्युब चलाइरहेछौँ, हाम्रो पुरै निगरानी युट्युबले गरिरहेछ। हामी भन्छौँ होइन, तर पुरै हाम्रो जिमेलदेखि लगेर हाम्रो सबै ए टु जेड उसले निगरानी गरिरहेछ। र अहिले सुन्नमा आएको छ साथीहरू, युट्युबमा जो हामी लाइभ च्याट बस्छौँ, लाइभ च्याटमा जो हामी स्टिकर पठाउँछौँ त्यसको लागि वार्निङ आइरहेछ। र वार्निङ नपठाउनु भनेर धेरै जानकारी हुने साथीहरूले चाहिँ स्टिकर नपठाउनु, च्याटिङ मात्रै गर्नु, म्यासेज मात्रै लेख्नु भनेर भनिरहेछन्। तर यो कुरो सबैलाई जानकारी नहुन सक्छ, त्यस कारणले मैले चाहिँ सानो भिडियो बनाएँ। र अर्को कुरा साथीहरू, हामी चाहिँ सपोर्ट आइडी भनेर अनि यो भनेर हामी एउटै नामबाट अनि एउटै मोबाइल नम्बरबाट, जिमेल एउटैबाट दुईवटा आइडी तिनवटा आइडी खोलेर जो चलाउँछौँ हो, यो पनि हामीलाई भोलि समस्या हुन सक्छ। किनभने युट्युबले हाम्रो पुरै डिटेल निगरानी गरिरहेको हुन्छ। युट्युबले कुनै पनि बेला हजुरलाई म्यासेज पठाउन सक्छ, किनभने ऊ पनि यति ऊ छैन सफ्टवेयर चलाएर, यत्रो सफ्टवेयर चलाएर दुनियाँ मैले के भिडियो हालेँ किन कपिराइट तुरन्त किन हाल्छ त? उसले पुरै निगरानी गर्छ हाम्रो आइडीमा कसले के गरिरहेछ, कसले कस्तो ऊ गरिरहेछ, कस्तो भिडियोहरू गरिरहेछ, प्लस उसले कतिवटा आइडी चलाइरहेछ, किनभने जिमेल युट्युब सबै लिङ्क छ। र त्यस कारणले र त्यो गर्नुहोला। र अर्को कुरो साथीहरू, हाम्रो जो न्यू युट्युबरहरू आउनुहुन्छ, उहाँहरूले अब कसैलाई मैले सब्सक्राइब गरेको छु, मलाई मेरो पनि सब्सक्राइब गरिदिनु होला, र हजुरलाई पनि म सपोर्ट सब्सक्राइब गरिदिने छु, यस्तो खालको म्यासेज पनि नपठाउनु होला। किनभने जसले युट्युब चलाइरहेछ उसले आफ्नो च्यानल भिजिट गरेपछि र भिडियो हेरेर कमेन्ट गरेपछि उसलाई अलरेडी थाहा हुन्छ यसले भिडियो हेऱ्यो कि हेरेन र यो मेरो सब्सक्राइबर छ कि छैन। त्यस कारणले त्यसरी म्यासेज पठाउँदा चाहिँ भोलि युट्युबले हामीलाई केही कारबाही गर्ने हो कि अथवा च्यानल मोनिटाइज गर्ने बेलामा केही समस्या पर्ने हो कि, त्यस कारणले यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ साथीहरू। र लाइभ च्याट गर्दा कुनै पनि साथीहरूले स्टिकर नपठाउनु होला। र अरू बेला युट्युबको भिडियो हेरेर मलाई तपाईँलाई सब्सक्राइब गरेको छु, मलाई चाहिँ सब्सक्राइब रिटर्न ब्याक चाहियो भनेर यस्तो भिडियो कमेन्टमा यस्तो कमेन्ट नगर्नु। तपाईँहरूले नाइस लेखिदिनु भयो, ब्युटिफुल लेखिदिनु भयो, यसको लागि केही छैन। तर तपाईँले सब्सक्राइब ब्याक दिनुहोला, मैले हजुरको च्यानल सब्सक्राइब गरेको छु, म नयाँ छु, मलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु, यस्तो म्यासेज लेख्नुभयो भने भोलि कुनै पनि बेला कुनैलाई पनि युट्युबले कारबाही गर्न सक्छ। त्यति बेला कारबाही गर्यो भने अनि त्यहाँबाट हामी चाहिँ यत्रो मेहनत गर्ने, युट्युबमा केही हुन्छ भनेर यत्रो मेहनत गर्ने, अगाडि बढ्न खोज्ने, अनि लास्टमा अब केही हुन्छ भनेर न सबैले गरिएको हुन्छ।
किनभने त्यतिकै त युट्युबमा आइएन, टाइम पासको लागि त कोही आएको छैन, सबैले आफ्नो आफ्नो लक्ष्य लिएको होला, टार्गेट होला। त्यस कारणले हामी जति पनि हामी युट्युबमा एक्टिभेट गरिरहेका छौँ र जे पनि भिडियो बनाएर हालिरहेछौँ त्यो सबै युट्युबको हामी निगरानीमा छौँ। किनभने हामी भन्छ नि कसैले यो गर्यो ऊ गर्यो, त्यो छैन। त्यस कारणले अहिले जुन 2026को पोलिसी थियो, योभन्दा पहिले के थियो थाहा छैन, तर 2026मा चाहिँ पुरै नियम चेन्ज छ। त्यस कारणले हामीले एउटै नामबाट दुई तिनवटा आइडी र एउटै नम्बरबाट दुई तिनवटा आइडी नबनाउँदा राम्रो हुन्छ, किनभने भोलि पर्सि युट्युबले एक्सन लिन सक्छ र मोनिटाइज हुने बेलामा लास्टमा यति मेहनत गर्यो, लास्टमा केही भएन भने त फेरि त उही हुन्छ। त्यस कारणले पछि दुखी हुनुभन्दा बरु अहिले नै पुरै अलिकति सङ्घर्ष गरेर युट्युबको जर्नीलाई स्टार्ट गर्दा राम्रो होला। र साथीहरू यति भन्दै मेरो भिडियो अन्तिम गर्न चाहेँ र सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरेर सल्लाह सुझाव, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हजुरहरू सबैलाई मेरो भिडियो अन्तिमसम्म हेर्नुहुनेलाई धन्यवाद भने र आजको भिडियो अन्तिम गर्छु। हजुरहरूको दिन शुभ रहोस्। हवस् त।